भिरमा छु। मेरो हालत, मेरो इबी गाडी, म पनि यहाँ रिक्स लिएर तर्दैछु, बसेर हुँदैन, एकछिन मरिन्छ हुँदैन। बाफ्रे आमा, माथिबाट यसो खसिर।
पिरो कि पराठा?
हजुर।
पिरो।
त्यस्तो पिरो चाहिँ तपाईँलाई पिरो भयो।
काँटा धेरै साह्रो भयो। हेलो सबैजनामा फेरि पनि नमस्कार, जय मानव सेवा। यति बेला चाहिँ हामी मानव सेवा आश्रमको मुख्य कार्यालयबाट चाहिँ हाम्रो 45 डेजको चाहिँ मेचीदेखि महाकालीसम्म रेस्क्यु प्रोग्राम छ, त्यसमा चाहिँ हामी सबैजना टिमहरू सहयोग गर्न सहभागी हुन चाहिँ हेटौँडाबाट काठमाडौँ जाँदैछौँ।
फटाफट जाने एक सामान आउने होइन म त।
उहाँ चाहिँ हाम्रो ईशा मिस हुनुहुन्छ।
किन रे?
हेलो, जय मानव सेवा मिस।
3600को चलानी बनाएर हुनु।
हाम्रो मुख्य कार्यालय हेटौँडाको जिल्ला संयोजक पनि हुनुहुन्छ, धेरै समयदेखि मानव सेवा
अब चलानी गर्नु पर्दैन, किन गर्नुपर्छ है चाहिँदैन।
चलानी चाहिँदैन भने के 3600को बनाएर भरे खोज्यो भने के गर्छ त नि?
आश्रममा साधना गर्दै हुनुहुन्छ। आयुष पनि हुनुहुन्छ। हेलो आयुष। उहाँले चाहिँ हाम्रो यो मेची महाकाली यात्रामा फाइनेन्स पुरै हेर्नुहुन्छ।
बल्ल तरकारी बनाएर
4000को भन्ने
यता हाम्रो हुनुहुन्छ निर्माण। हेलो, के भन्छ थाहा निर्माण, तिमी
गाडी रिजर्भ भइदियो, माथि हाल्न नहाल्नु।
सडकमा भएको आमा बुवाहरू उद्धार गर भन न।
सडकमा।
ओके, thank you guys. अहिले चाहिँ अब हामी जाँदैछौँ। दाइ, ड्राइभर दाइ, हामी कुन बाटो भएर जाने? सिस्नेरी भएर जाँदैछौँ। कति टाइम लाग्छ होला है?
4 घन्टा। नगद कसले दिने पैसा कति दिने?
तर अब हामी चाहिँ हेटौँडाबाट काठमाडौँतिर लाग्यौँ।
अहिले उता रानीबाट बुझ्ने सामान
पानी परिरहेछ। होप फर the best. अब बाटो राम्रो भयो भने त छिटै पुगिन्छौँ के अरे।
तपाईँ दिनु नि, तपाईँ त्यहाँ 20 दिनु न।
अब चाहिँ हामी काठमाडौँतिर लाग्दैछौँ। पानी चाहिँ एकदम परिरहेको छ है। गीत लगाऊँ है बरु,
यो कुन खालको हो गीत?
जस्तो लाग्यो नि हुन्छ।
लोकदोहोरी।
दिदीको फेभरेट हो लोकदोहोरी।
मेरो लोकदोहोरी फेभरेट हो। कुन चाहिँ लोकदोहोरी गाउँ त अब बहिनी? आयुष, आधी खोलामा नि लोकदोहोरी चाहिँ म सुन्दिनँ दाइ, अलिक राम्रो गीत लाउनु न, गीत सुन्दै
आधी खोलामा।
तपाईँ लाउनु भएन?
जाउँ। मैले लाउने मेरोमा चार्जै छैन मोबाइलमा।
चार्जर पाउँछ त।
किन दाइ, तपाईँको पनि पहिला बजाउनु, तपाईँको मन पऱ्यो भने हामी बजाउँछौँ। दाइ घर कहाँ हो दाइ?
मेरो सिन्धुली हो।
ए हो, ड्राइभिङ गर्नुभएको थुप्रै भयो होला है।
भर्खर भर्खर भयो।
के तरी हो दाइ, बिस्तारै चलाउनु दाइ, त्यसो बिस्तारै चलाउनु दाइ,
प्र्याङ्क नहान्नु न हामीलाई।
डरै लाग्छ।
भर्खर भने कहिले कहिले निकाल्नु होला?
13 वर्ष जति।
ए 13 वर्ष त धेरै हो नि दाइ।
इबी चाहिँ भर्खर भर्खर भन्नुभयो होला नि।
भर्खर भर्खर त हो नि, 13 वर्ष थिएन।
ए यिनीहरू सब डराएर फेरि दाइले कहाँ लगेर चाक्री भयो। दाइ खोइ गीत बजेन के अरे?
बोल्दैन।
अँ सुने गाई तिमीहरूले? आम्मामा पानी त ओए भयङ्करै पऱ्यो त, बाफ्रे। साँच्चीकै लोकदोहोरी बजाइदिनु भयो दाइले त।
कपिराइट आउँछ।
अँ वाउ, तर है भयानक खोला आइरहेछ पानी परेर, बाफ्रे। झर्नाहरू पनि है, अहिले अगाडि चाहिँ त्यो त्रिखण्डीको झर्ना निक्ल्यो होला है सा।
अँ, आयो होला नि।
म त कलेज पढ्दाखेरि एकचोटि बङ्क गरेर गएको थिएँ, त्यति हो, त्यस्तो चाहिँ गएको छैन।
गएको छैन।
आमामामा पानी ठुलो परेर है खोला माथि माथि आएर है। काठहरू त गइसक्यो होला है, व्हाइट कलरको काठले यस्तो दामी देखाएको थियो।
पानीमा।
ए पानीले लाद्राङ लुद्रुङ गरेछ त हो।
है, नत्र यस्तो दामी थियो कि यिनीहरू त गयो गयो गयो। झन् इसाहरूलाई देखाइदिन्छु ल। यत्रो अस्तिको सालमा काठमाडौँ जाँदा यस्तो दामी देखाएको थियो यसले। ल है, त्रिखण्डीको झर्ना कट्यो गाइस, त अलिक राम्रो देखिएन तर।
यो होइन,
होइन कि
होइन यो
त्यहीँ बाटोमै छ।
के हुन्छ, मैले त त्यही होला भनिरहेको त। साँच्ची होइन दाइ त्यो?
यताबाट बसेपछि कि यताबाट खिच्नुपर्छ।
हो, म हेटौँडाको भएर पनि म हेटौँडा नबस्ने थुप्रै भयो। बागलुङको बरु मलाई चप्पा चप्पा थाहा छ। पर्वत, कुस्मा, बागलुङ बजार, बेनी बजारहरू।
हजुर,
ए बा, झर्ना त आउँछ अब पानी परेको बेलामा। त्यो बागलुङमा पनि कत्रो कत्रो आउँछ क्या, डरै लाग्दो हुन्छ। घरि काली गण्डकी खोला यस्तो उर्लिएर आउँदैन फेरि। तपाईँको नाम के हो रे भनिदिनु त?
निमा होइस
निमा होइसे होइन, त्यो कस्तो थर हो यो?
लामाको नाम, टिबेटन नाम हो। के आयो
ए तपाईँ टिबेटियन हो दाइ? ए ल, हाम्रो यहाँ झर्ना पनि आयो त्रिखण्डीको। झरे आयो कि होइन? ए झरे, वा यार, एकछिन कुरेर बस्न पायो भए है कस्तो राम्रो हुन्थ्यो। होइन, म कलेज बङ्क गरेर एकचोटि आएको छु पहिला जमानामा, 11, 12 पढ्दा, त्यसपछि त आएको छैन म।
के त यो रोड छेउमा नि एउटा थियो नि त है, के कहाँ हो र?
ए भगवान् रक्षा गरून्, यात्रा सफल होस्। पानी त परिरहेको छ। गाडी चाहिँ एकछिन रोकिएको छ जाम परेर भन्ने कि के भएर भन्ने। दाइ के भएर रोकेको गाडी?
माथि पहिरो गयो अरे, अनि यहीँसम्म जाम भएर क्या त्यही नछोडे गाडी।
ला अब के हुन्छ, हामी जाममै बस्ने।
अब आरामले बस्ने।
जाममा पर्यो साथीहरू। ईसा मिस चाहिँ सुतिरहनु भएको छ, उसलाई त चिन्ता छैन। निर्माण ईसा जाममा पऱ्यो रे ईसा, पहिरो अरे। सेफु सरलाई फोन गर्नु पऱ्यो कि है, चन्द्र सरलाई। बर्बाद, यहीँसम्म छ अरे कि जाम पनि परिरहेको छ। एक त पहिरो मजाले यहाँसम्म जाम, उहाँसम्म जाममा पऱ्यो साथीहरू। हाम्रो चाहिँ ईसाको मम्मीले फोन गर्दै हुनुहुन्छ। मम्मीलाई चाहिँ एकदम चिन्ता भइरहेछ छोरीको, किनभने बर्खाको टाइममा छोरी यसरी हिँड्यो भनेर।
यहीँ खाना खाने
अब हाम्रो खाजा खाने डेस्टिनेसन पनि आयो साथीहरू। हामी खाजा खानेछौँ होइन दाइ?
हो।
यही हो दाइ?
यहाँ हो।
टोइलेटहरू सफा होला त दाइ?
यस्तै छ नि अब
ओ हेलो गाइस, चटपटे खाने,
सफा भन्दा पनि
चटपटे खाने भन्नुभयो तपाईँले?
त्यो भिडियो हाल्नु भयो भने मैले भनेको छु।
हाइलाइट चाहिँ राखिदिने अब, यसलाई चाहिँ हाइलाइट चाहिँ हालिदिने हो, सिन्जी र चटपटे गाइस भनेर। साँच्ची यही हो दाइ?
यता हो।
अब हाम्रो खाजा के हो दिदीहरू?
अरे त्यो चटपटे खाने भने तर यहाँ चटपटे चाहिँ पाइँदैन, चटपटे खानु पनि हुन्न, हेल्थको लागि राम्रो हुँदैन, त्यो खाने कुरै होइन के।
सबभन्दा आश्रममा धेरै चटपटे खाने चाहिँ दिदी नै हो।
त्यस्तो नभन्न, आश्रमको नाम नलिऊ यार। हामी चाहिँ यहाँ खाजा खान आएको थियौँ, यस्तो जाडो छ, यस्तो जाडो छ, पानीले सबको हालत खराब भइसक्यो। खाजामा पराठा अर्डर गरेको थियौँ, जाडोले कामिरह, साँच्ची जाडो चाहिँ भइरहेको थियो यहाँ। खाऊँ
सुरु गर्नु।
चाहिँ पराठा ठिकै जाडो यार, तर कपडा फेर्न जानुपर्छ क्या बाक्लो माथिबाट के। मान्छेहरू टोपी लाएर हिँडिरहेछन् गाई जाडो भएर। ल हेर्नु त यहाँ यस्तो टोपी लाउने जाडो छ, टोपी र स्वेटर, अनि हामीलाई जाडो हुन्न र। खान्छु जाडो। पिरो के पराठा? हजुर पिरो।
त्यस्तो पिरो चाहिँ तपाईँलाई पिरो भयो?
होटेलमा चाहिँ ग्राहक तान्नलाई साथीहरूले यहाँ यत्रो ठुलो छाता लिएर बसिरहनु भएको छ, त्यहाँबाट निकालिरहनु भएको छ। छाता धेरै सानो छ, अघि हामीलाई पनि निकाल्नु भएको थियो छाता भनेर। छाता धेरै सानो भयो।
गाइज हाम्रो चाउमिन पनि आएको छ, हामी चाउमिन पनि खाँदैछौँ। हेर्दा चाहिँ मिठै छ, खाँदा कस्तो छ। एकछिन छाताले चाहिँ रमाइलो गरेँ कि छाता धेरै सानो भयो के बहिनी। हामीले चाहिँ ल thank you.
दुईटा छ है।
यहाँ राखिदेऊ न चटनी, अघि हामीले पराठा खायो नि त। Thank you बहिनी, भयो। कस्तो छ ईशा? ईशाले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ।
फर्स्ट टाइम है, First time.
मिठो छ?
हाम्रो छाता
छाता धेरै सानो भयो। चाहिँ हामीले खाजा खाइसक्यो गाइस। अब चाहिँ हामी काठमाडौँतिर लाग्दैछौँ। माथि पहिरो राख भन्ने सुनेको छौँ, let's hope के हुन्छ।
छाता आयो।
ओइ खोइ
ल
के गरे? ल लिएर जानु न।
ल है, यो चाहिँ हाम्रो सबसे ठुलो छाता हो।
हाम्रो
Thank you दाई, होटेलले सुविधा दिएकोमा धन्यवाद।
दिदी कता जान लाउनु आएको?
यहाँ चाहिँ पुरा स्कुटर जाम भएर बसिरहेको रहेछ। भर्खरै चाहिँ कत्रो त्यो खोला आएर बाइकहरू तर्न नसकेर बसिरहेको रहेछ साथीहरू। हामी चाहिँ अब जाँदैछौँ।
5-10 मिनट रोक नि, चल्छ अटोमेटिकै।
अहिले चाहिँ हामी हिँड्दै थियौँ, इलेक्ट्रोनिक गाडी बिग्रेको
ए साइड लगाइदिन्छ नि।
पङ्चर थियो क्या गाडी,
रहेछ अनि उहाँले
अँ
अनि पङ्चर थियो, अनि 15 मिनट त टायर फेर्न लाग्यो, फेरि कसरी यो हिट भएछ?
सोध्न आउनुभयो।
हो र,
अब हिट भयो भने गुड्दैन दाइ, हेल्प गरिदिउँ न।
हिट भयो भने उयो आफै कम्प्युटर सिस्टम हो त नि, कहाँ गर्छ यो।
ए हामीले के सहयोग गर्ने, हाम्रो गाडी त जान्छ यस्तोमा।
एकछिन अफ गरेर राख कि, एकछिन अफ गरेर, अँ एकछिन अफ गरेर 5-10 मिनट।
हामी चाहिँ बाटोमा आज डाँडा काँडाहरू हामी चाहिँ इभी गाडीमा छौँ नि त हामी, अनि त्यो गाडी हिट भएर बढिरहेको छैन।
हिट भएपछि गाडी बढ्दैन अनि यो त। अँ
म खोला कत्रो कत्रो आइरहेको दाइ। ए गाइस हामीहरू चाहिँ जाँदै थियौँ अनि उयो निलो रङको कपडा लाउने दाइले चाहिँ हामीलाई रोक्नुभयो। दाइले चाहिँ यतिले बाँचेको, हामी चाहिँ पहिरोमा छ, फर्क्यो गाइस भन्नुभएको छ। अब चाहिँ हामी के गर्ने भनेर सोच्दैछौँ। झन्डै लाग्यो अरे हाम्रो दाइलाई भाइ। दाइको चाहिँ इभी गाडी रहेछ। जस अब हामीलाई सब रोकिरहनु भएको छ, सबैजनाले नजानु भनेर अब गाडी फर्काउँदैछौँ। आमा नि जानुहुन्न त्यस भए त है त्यो अगाडि।
कहाँ जान्छ?
अब के भन्दा दाइ अहिलेको होटेलमा फर्किने हो त, अब के भन्छ
कहाँ जान्छ?
गुरु एकछिन साइड लाउनु पुल भएर त म
अब कहाँ जान्छ म अब?
पित्रिक पित्रिक भयो।
दाइ? धेरै नै गएको थियो, धेरै नै गएको थियो पहिरो।
यतिले झन्डैले गएको डाँडै खस्यो भने त्यहाँनिर त त्यो ढुङ्गा
कहाँनिर
दाइ यो ठाउँलाई के भन्छ?
यो टर्निङमै हो।
टर्निङमै ठ्याक्कै। खोइ के भन्छ, ओइ के भन्छ यहाँलाई? यहाँलाई खोइ ठाउँको नाम त थाहा छैन।
डर लागिरह होला दाइ हजुरलाई अझै नि।
मुटु पुरै त्यो घोडाको धड्कन चाहिँ भइरहेछ।
धन्यवाद दाइ।
उडेर।
ए गाडी हिँड्दै थियो, पहिरो पऱ्यो नि त, त्यही भएर एउटा भाइसँग मैले चाहिँ छाता छापट्टि मागेर फोटो लिन जाँदैछु गाइस। त्यस्तो गर्न त नहुने हो पहिरोमा, म पनि सेन्सिबलै छु, तर पनि हेर्न मन लाग्यो नि त। लाइभ पहिरो गएको त देखाएको छैन, भर्खरै 2 मिनट अगाडि गएको रहेछ नि भाइ।
माथि छाता गर्नु कि यता त उता छरिरहेको छ नि फेरि।
नडराउ न नडराउ, केही हुँदैन। मैले अहिलेसम्म त्यो लाइभ नदेखा भएर मात्र हेर्न जान थालेँ। पहिरो गएको 2 मिनट भयो नि भाइ। के भन्छ भाइ यो ठाउँलाई? Any idea? ल रिक्सै रिक्सै हो यार। त्यही पनि मान्छे ऊ स्कुटर रोकेर के हेरेर होला
आउनुहोस्।
बिचरा। सरी भाइ, के भन्छ थाहा छैन नि त्यो ठाउँलाई।
खतराको आवाज आएर हो।
यता आउनु, यता दिदी।
अब के हुन्छ?
आमा ठुलै छ रहेछ नि, ओहो
ठुलै झरेछ है। ल
बाटै जाम छ नि
अब बाटो कहिले खुल्ने हो थाहा छैन। बाफ्रे, ल
दिदी।
बाफ्रे आमा,
आयो दिदी, यता आउनु न, यता दिदी, यता आउनु, यता।
कस्तो खसिरा। के भन्छ अरे अङ्कल यो ठाउँलाई?
ज्यामिरे भन्छ, ज्यामिरे।
पहिरो गए भर्खर 2 मिनट भयो नि त,
हजुर हजुर, झन्डै सो भएर भेटेको पुरेको यो पहिरोले।
जस दुर्घटना चाहिँ भएन।
अब
बाफ्रे पहिरो त ठुलै छ।
फेरि गाडी पछाडि लाने, अब कहाँदेखि जाने त फेरि?
अब कहाँ फर्काउने?
अब फर्किने, अब पुलिसलाई भने त अङ्कल।
खोइ कसैले फोन गरेको?
अनि यो बुवाहरू किन यस्तोमा छाता ओढेर नि हिँड्नु भयो होला? अहिले केही भइहाल्यो नि। बाफ्रे बाफ, त्यही भएर पो त्यो दाइले कस्तो मुटु नै ढुकचुक भए। मेरो त बहिनी आँखा अगाडि बचेँ म भन्थेँ कि इभी गाडी थियो, हाम्रो गाडी चाहिँ उहाँ रहेछ।
अब जाउँ दिदी।
जाउँ, thank you भाइ।
जरा त दौडियो नि।
हजुर अँ दौडिरहन्थ्यो अङ्कलहरू हामी पनि दौडिने हो क्या। अहिले कसरी खस्यो है भाइ? केही छैन दाइ, अब आइसक्यो। Thank God, ढिलो आए पनि राम्रै भएछ यार। हामी चाहिँ 2 घन्टादेखि जाममै छौँ। 3 बजे थियौँ, अहिले 4 बज्न थालिसक्यो, 5 बज्न थालिसक्यो भनौँ न। अनि हामी चाहिँ अब बोर फिल भइरहेछौँ, गीत पनि बजाइरहेको छैनौँ, इभीको चार्ज सिद्धिन्छ कि भनेर। जेसिबी आउनु चाहिँ टाइम लाग्ला जस्तो छ। इसामी के हेर्दै हुनुहुन्छ तपाईँ? बोर फिल भयो भाइ, के गर्ने हो अब, यत्रो धेरसम्म राति होला जस्तो है काठमाडौँ पुग्दा त।
अघि गएन इबी गएन, त्यो भएर त्यहीँ बस्छ अब जाम।
हेलो, हामी एक निद्रा सुतेर पनि उठिसक्यो गाइस, जाडो भएर ज्याकेट पनि लगाइसक्यो, तैपनि स्टिल जाम छ।
हजुर अँ त्यो बाटो नाङ्लो
के भने खाइछ त्यो म्यासेज
आज र भोलि सकेसम्म यात्रा नगरौँ,
समाचार हेऱ्यो।
सकेसम्म यात्रा नगरौँ आज र भोलि भन्ने कुरा आएको छ।
भगवान्, त्यो जेसिबी दाइ आयो,
गरिरहेको छ आएर।
कहिले खनी भ्याउँछ त त्यसले?
सानो छ जेसिबी,
दाइ मलाई एउटा कुरा भन्नु न, जस्तै यो इलेक्ट्रोनिक गाडी होइन, यसको चार्ज सिद्धियो बिच बाटो यतातिर भन्नु, यसलाई गाडीलाई कसरी लाने के अनि?
कसरी हालिदिन्छ त?
त्यही त सोध्दैछु त।
अब हामी भनेको पैसा नै वहाँसम्म जाने।
अब हामी के गर्ने दाइ, हामी फसेको 3-4 घन्टा भएन।
हाम्रो 65% थियो होइन, अहिलेसम्म 65% छ।
आमा चार्ज सिद्धियो भने त बर्बाद हुन्छ।
के हाम्रो यो गाना बजाउने भनेको यहाँ मुनि एउटा ब्याट्री छ, मेन ब्याट्री भनेको यसैबाट हो क्या, यो छुट्टै हो, यो तलको ब्याट्री छुट्टै हो क्या।
होइन कि मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन कि दाइ, यो त इलेक्ट्रिक गाडी हो नि त, तपाईँले अब कति लाखमा किन्नु भयो होइन, मानव न सुनसान जग्गामा गएर ब्याट्री यसको सिद्धियो भने चाहिँ के हुन्छ, तपाईँहरूले के गर्छ भने नि?
कम्पनीको मान्छे आउँछ, ब्याट्री हालिदिन्छ अनि ठाउँसम्म पुऱ्याइदिन्छ उनीहरूले।
चार्ज चाहिँ गर्नु परेन।
ब्याट्री छैन।
अब हामी अब कहाँसम्म जाने होइन, त्यही अनुसारले हिँड्नु पऱ्यो नापेर।
ल दाइ, हामी कहिले पुग्छ त काठमाडौँ यस्तो पाराले?
12 गते
12 गते, आज कति गते दाइ? आज 11 गते हो, ड्राइभर दाइले चाहिँ 12 गते पुग्छौँ भने पानी पनि पर्छ, पहिरो पनि झरिरह, जाममा बसेको 3-4 घन्टा भइसक्यो।
आज 11 गते हुन्छ, यो शनिबार पुगिन्छ हामी।
आज शुक्रबार, जाडो भएर पनि ज्याकेट लगाइसक्यो, अब बर्बाद हुनु भयो नि। ईसा सुत्न थाल्यो फेरि, गुड नाइट के भन्ने अब। फाइनली गाई, दिउँसो उज्यालोमा हिँडेको मान्छे हामीहरू यहाँ रात परिसक्यो। अहिले चाहिँ हाम्रो कति बज्यो?
6 बज्नलाई 5 बज्यो।
6 बज्न 5 मिनट बाँकी छ। अब चाहिँ हाम्रो 6 बज्नलाई 5 मिनट बाँकी हुँदा राति राति अँध्यारोमा फाइनली हाम्रो गाडी चाहिँ खुलिसकेको छ भने अब चाहिँ माथिपट्टि चाहिँ जाम नहोस्, पहिरो नहोस् भन्ने हो फर the best हामीले होप मात्र गर्ने हो होइन। दाइ खुल्यो भने त अब जाने हो नि त। अघि पहिरो चाहिँ यहीँनिर थियो, अहिले चाहिँ अब पहिरो बल्ल बल्ल हटेको छ। अब हामी काठमाडौँ जाँदैछौँ।
त्यो सिसालाई मिल्छ, त्यो मिल्छ
कुनमा मिल्छ दाइ? कुन सिसालाई? यसलाई?
उता अगाडि।
ल ल, हाम्रो ड्राइभर दाइले केही देख्नु भएन। झर्ना नि कम ठुलो पहिरो झरे अघि। छिटो जाउँ छिटो हो, यो तत्रक्क भयो भने त है।
ओहो
अब हिँड्छ पहिरो। अँ भने बुढाबा किन हतार गरे होला है? कस्तो मजाले आएको छ त्यो बाइकमा त्यस्तो।
दाइ बिस्तारै फाइनल्ली कट्यो त्यत्रो ठुलो पहिरो।
यो सक्सेसफुल भयो ल।
दाइ फाइनली दाइ कट्यो, एटलिस्ट एउटा होप त पलायो। अब हामी छिटै पुग्छौँ होला, बिहान आएको राति भइसक्यो। सरसर्ती दाइ पहिरो नपरे 4 बजी पुग्थ्यो है। ठाउँ ठाउँमा बाटो यस्तो छ, हेर्नु न भाइ, बिजोग छ।
सिस्नेरीसम्मै छ जाम।
आमामा जाम उहाँ सिस्नेरीसम्म। आमा यहाँबाट बरु जाने त त्यति छैन होला कि है दाइ?
जाने कटिसक्यो होला, नजाने यसरी बसिहाल्ला।
ल अब हामी काठमाडौँ आउँछौँ छिटो।
सबै आएको होइन।
यत्रो दर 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 दर।
अनि सरिसक्यो, बल्ल सोचिरहेँ क्या
के दाइ?
मान्छे।
सबै आइछ होला।
अँध्यारो भएर गाइज बाटो पनि राम्ररी देखिरहेको छैन। जाम यति धेरै छ, यति धेरै छ, जाम भन्दा पनि पहिरो स्टिल अब।
हजुर, जाम खुल्यो, अब जाने हो।
अनि उसको हाम्रो चाहिँ ईशा मिस हुनुहुन्छ, ईशा मिसको मम्मीले चाहिँ
अब आधी बाटो कता फर्किने हो?
20-30 चोटि फोन गरिसक्नु भयो अनि फर्किनु पनि भनिसक्नु भयो होइन। दाइ केही देखिन त, अँध्यारै भएछ त।
छ गाडी अगाडि टन्नै छ कि सबै त्यो।
रुख है
मम्मी भने त मम्मी हो, मम्मीले त फोन गरिहाल्नुहुन्छ। अगाडि चाहिँ सायद रुख ढल्या जस्तो छ, केही देख्दिनँ अँध्यारोमा।
हाम्रो कोही छ, कोही छ हाम्रो मान्छेहरू?
धेरै छ गाडी।
किन दाइ?
अगाडि रुख सानो जानु पऱ्यो नि त नि।
होइन त्यहाँ पल्टाइरहेको त्यो मान्छेले, ऊ त्यहाँको मान्छेले रुख हल्लाइरह बिचरा। ऊ त्यस्तो गरिरहेछ त, हाम्रो लाइन गरिदिइहाल्नुहुन्छ नि, हाम्रो त भेट्छ।
गर्दा
के हो छुँदैन जम्दा।
सुन्छ नि, कोही जाने हो त?
आयुष यो हटा त कान्छा गएर यो आइज त। दाइ हुनुहुन्छ त, नयाँ दाइ, अलिक छिटो गरिदिनु पर्यो।
अलिक छिटो गरिदियो त, को जाने?
तपाईँहरू तल ओर्लेर एकजनाले त्यो हटाइदिनु न दाइ। कस्तो हरन बजाएको यार। अलिक तान्नु त इस्ता ढोका
बिस्तारै
बिस्तारै दाइ। कस्तो हरन बजाहन् त्यहाँ दाइ, त्यो छेसकोले लाग्छ भन्नुभा।
ठेलागाडी के गर्ने? अँ
हाम्रो चाहिँ नयाँ दाइ हुनुहुन्छ, दाइले चाहिँ हटाइदिँदै हुनुहुन्छ छेसको। जाउँ ल, जाउँ दाइ जाउँ। Thank you.
दाइ आइहाल्नु है, तपाईँ आइहाल्नु है।
आइहाल्नु है दाइ, धन्यवाद। सबैजना यसरी नै गइरहौँ। बाटो चाहिँ रिस्की। म त बर्खायाममा कसैलाई पनि ट्राभल गर्नको लागि सजेस्ट दिनँ, यदि इमर्जेन्सी हो भने पनि मौसमहरू हेरेर होइन दाइ, नत्र भने त ट्राभल नगर्नु भएकै बेस्ट। धन्यवाद दाइ।
दाइ दुःख भयो त्यो झोका झ्याप्प लगाइदिनु, अघि लागेको थिएन, त्यो बहिनीले लाउन सकेको थिएन।
ठाउँ ठाउँमा पहिरो। ईशा मिसको मम्मीले के भन्दै हुनुहुन्छ? ईशा मम्मीले फोन गरेर फर्की कि फर्की फर्का गए।
ए टेन्सन मलाई।
मम्मी त हुन् है, आखिर आमा भने आमा हुन्। Thank you for watching guys. अब चाहिँ हामी एकैचोटि रानीवन पुगेपछि मात्र अन गर्छौँ ल। नमस्कार, जय मानव सेवा। अघि हजुरहरूले भिडियोमा देखिसक्नुभयो हामीसँग के के घट्यो भनेर। हामीले इमेजिन पनि गरेका थिएनौँ त्यस्तो हुन्छ भनेर, किनभने हजुरहरूले भिडियो हेर्दै जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरूसँग हामी रमाइलो गर्दै गइरहेको थियौँ। अनि हामीले आधा भिडियो चाहिँ अहिले अपलोड गरेका छौँ भने यसपछि हामीसँग के भएन म छिट्टै नै अपलोड गर्नेछु। खासमा हामी हेटौँडा 11 बजे बिहान हिँडेको हेटौँडाबाट काठमाडौँको लागि भनेर, अनि राति 11 बजे चाहिँ हाम्रो इभी गाडी पहिरोमा परेको हो। अनि त्यस्तो भयावह स्थिति हुन्छ भनेर सोचेको चाहिँ थिएन। जस 2 रातपछि हामी रियुनियन भयौँ हाम्रो छुटेको टिमहरूसँग। म यसको पार्ट 2 हाल्ने नै छु। यो पार्ट 1 चाहिँ हजुरहरूलाई आधा अधुरो लाग्न सक्छ, स्वाभाविक हो, किनभने लामो भएर मैले आधा हालेको छु। अब पार्ट 2 चाहिँ म छिटै नै हाल्नेछु। Thank you for watching.